हिजोको दिनमा अवैध रूपमा बसाइएका बस्ती र खोला नदीका किनारमा बसाइएका बस्तीलाई बालेन सरकारले हटाउनुपर्छ भन्दाखेरि चर्को आलोचना गरेर हैन, सडकदेखि सदनसम्म आन्दोलन गरेर खुट्टा तान्ने झोले तथा हैन देश लुटेर खाने नेताहरू आज थाहा पायो होला नि, बालेन सरकारले चाहिँ किन हटाउने भनेको छ त्यस्ता बस्तीहरू भनेर। यही विपत्ति नआओस् भन्नका लागि पहिले नै अनुसन्धान गरेर हटाउन खोजेको थियो। बगेको 12 वर्षपछि पनि खोला फर्किन्छ भन्ने उखान चाहिँ आखिरमा सत्य साबित नै भयो। विगतका मेलम्ची लगायतका धेरै बाढी पहिरोहरू हाम्रो देशले चाहिँ खेपेको छ। त्यो थाहा पाउँदा थाहा पाउँदै पनि, जान्दा जान्दै पनि हामीहरू महामूर्ख भएर खोलाको ढिकढाकमा बस्ती बसाएर हैन अटेरी गरेर बसेपछि यस्तो विपत्तिहरू हाम्रो देशले अझै धेरै सहनुपर्छ। बेलैमा सचेत रहनुपर्छ हामी। यसो भन्दै गर्दाखेरि मैले कसैको दुःखमा हैन, देश एकदम गम्भीर अवस्थामा देशका जनताले चाहिँ ठुलो दुःख पाइरहेका छन्, यो अवस्थामा मैले कुनै खुसियाली मनाउन खोजेको चाहिँ होइन। कुरो के भन्दाखेरि साँचो र सत्य कुरा आखिर सत्य नै साबित हुन्छ। हिजोका दिनमा बालेन सरकारको योजनालाई कार्यान्वयन गरेर सरकारलाई चाहिँ सपोर्ट गरेको भए, साथ दिएको भए केही हदसम्म चाहिँ राहत मिल्थ्यो, त्यति मात्रै भन्न खोजेको हो। बालेन शाहलाई स्थानबाजी र तानाशाही भन्नेहरूले यो बाढी पहिरो पनि बालेनकै कारणले गएको हो भनेर राजनीतिक मुद्दा चाहिँ उठाउनु बेर छैन है। बेलैमा सचेत रहनुहोला। फेरि पनि यस्तो विपत्तिको बेलामा नालायक होइन के के फुटेर जन्मेका नालायकहरू चाहिँ राजनीति गर्न आउन सक्छन्। कृपया सबैजना सचेत रहनुहोला। बरु एक अर्काको खुट्टा तान्ने ठाउँमा चाहिँ यो बेलामा, विपत्तिको बेलामा होइन, अब नयाँ तथा पुराना सबै दलका व्यक्तिहरू अब मिलेर चाहिँ दुःखको घडीमा उद्धारतिर सबैजना मिलेर चाहिँ उद्धार गर्न लाग्दा चाहिँ एकदमै राम्रो होला। अलिअलि बचेको होइन इज्जतहरू पनि त्यो जनता लुटेर धुटेर कमाएको पैसाहरू खर्च गरेर बरु जनतालाई राहत दिए जस्तो गरौँ। अलिकति अब जनताको मन पनि फर्क्याउन् होइन, मनहरू एकदम भाँचिँदै भाँचिँदै गएका छन् पुराना पुराना राजनीतिक दलप्रति। कृपया यहाँनिर चाहिँ सबैको ध्यान जाओस् होइन। कति खुट्टा मात्रै तानेर बस्छौ बिचराहरू होइन, अर्कालाई लडाउँछु भन्दा भन्दा आफै लडेर सकिन लागिसक्यो। विपत्ति र बाढी पहिरो लगायत होइन कुनै पनि यस्तो अप्ठ्यारा कुराहरू चाहिँ कहिले पनि सूचना दिएर आउँदैन। त्यही भएर हामी पहिले नै सचेत रहनुपर्छ। बस्ती बसाउँदाखेरि बस्दाखेरि कस्तो ठाउँमा बस्ने कस्तो ठाउँमा नबस्ने सबै कुराहरू होइन जानी बुझिकन चाहिँ हामी बस्नुपर्छ। मैले यसो भन्दै गर्दाखेरि कतिपयलाई अब नमजा लाग्न सक्छ, नराम्रो लाग्न सक्छ होइन। सबैको आफ्ना आफ्ना विचार हो, आफ्ना आफ्ना चाहिँ भावना हो होइन। कस्तोतिर सोच्ने कतातिर लग्ने भन्ने कुरा अब सबैका आफ्ना आफ्ना हुन्छन्। अब मेरो कुरा गलत कि सही भन्ने कुरा पुरा भिडियो हेरेर चाहिँ जनाउनु होला प्रतिक्रिया होइन। मैले भन्न खोजेको के भन्दाखेरि आज मेलम्ची डुब्यो होइन, फेरि भोलिका दिनमा महाकाली डुब्ला, पर्सि कोशी डुब्ला, कर्णाली डुब्ला होइन, भेरी डुब्ला। त्यही भएर यस्तो नडुबोस् होइन, यस्तो विपत्ति नआओस्, हामी सर्वसाधारणलाई चाहिँ अप्ठ्यारो नपरोस् होइन, हामी चाहिँ लापत्ता बेपत्ता नहौँ, प्राकृतिक प्रकोपबाट चाहिँ एकदमै बचौँ भनेर चाहिँ मैले यो सूचनाको लागि बनाएको भिडियो हो। कसैको दुःखमा चाहिँ मैले खुसी मनाउन खोजेको होइन। एउटा होइन म त्यहाँ गएर नजिक भए अब गर्थेँ होला, मैले पनि गर्न सक्ने होइन। म टाढा भएको हुनाले होइन मैले गर्न नसके पनि विगतका दिनहरूलाई चाहिँ यस्तो नहोस् अलिकति होइन। सामाजिक सञ्जालमा म एक्टिभ भएको हुनाले विगत जे भए पनि भयो, विगतका दिनहरू जस्तो भए पनि भयो र आगामी नयाँ दिनहरू चाहिँ यस्तो नहोस्, यस्तो विपत्तिहरू सुन्न नपरोस् होइन, कसैले पनि सुन्नु नपरोस् कि यस्तो दुःखको कुराहरू। सबैलाई दुःख लाग्छ नि त। कतिपयका परिवार बेपत्ता भएको होला होइन, कतिपयका श्री सम्पत्ति गएको होला, सबै होइन धन जनको क्षति भएको होला। त्यस्तो विपत्तिहरू चाहिँ सुन्दाखेरि आफूले जसरी हुन्छ नि, आफूलाई कुनै अवस्थामा त्यस्तो पऱ्यो भने आफू पनि दुःखी भइन्छ नि त। त्यस्तै दुःख भएको होला सबैजनालाई होइन। आफूले चाहिँ त्यसै सम्झेर अरू केही गर्न नसके पनि एउटा सूचना दिएको, आगामी दिनहरूमा चाहिँ बस्ती बसाउँदाखेरि बस्दाखेरि अलि सचेत भएर अलि राम्रो ठाउँमा चाहिँ होइन, बाढी पहिरोले नभेट्ने ठाउँमा त्यस्तो तरिकाले चाहिँ बस्ने गर्नुहोला मेरा नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन। सबैजनालाई मेरो यो चाहिँ सूचना।